छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। लिपुलेक आफ्नो अभिन्न अङ्ग रहेको नेपालको प्रश्नोक्ति, सीमा सम्बन्धीका दावी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नरहेको भारतको प्रत्युत्तर। उपसभामुख राणालाई हटाउन ओलीको नयाँ रणनीति, आफ्ना सांसदहरूलाई हस्ताक्षर गर्न दबावमा राखे पनि शेखरको काउन्टर। रूपन्देही 3 को उपनिर्वाचनका लागि सक्रियता बढाउँदै साना दल, चुनावी तालमेलबारे एमाले काङ्ग्रेस मौन, संघीय लोकतान्त्रिक मोर्चा सङ्कटमा। गाजा सहर कब्जा गर्न इजरायलले बोलायो 60,000 रिजर्भ सैनिक, तयारी स्वरूप सैनिकहरू पहिले नै जैतुन र जबालिया क्षेत्रमा तैनात। र काभा महिला नेसन्स लिग भलिबल काठमाडौँको टुँडिखेलमा हुने, लिगमा सेन्ट्रल एसियाका 8 देशको सहभागिता रहने। स्पेस समाचार सुरु गरौं लिपुलेक कालापानी नेपालको भूमि सम्बन्धी प्रसङ्गबाट। भारत र चीनबीच भएको लिपुलेकलाई व्यापारिक केन्द्र बनाउने सहमतिप्रति नेपाल सरकारले आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेको छ। नेपाली भूमि लिपुलेक हुँदै भारत चीनबीच सीमा व्यापारका विषयमा मिडियाबाट सोधिएका प्रश्नका सम्बन्धमा परराष्ट्र प्रवक्ताको जवाब मार्फत नेपालले आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेको हो। बुधबार सार्वजनिक परराष्ट्र प्रवक्ताको जवाफमा भनिएको छ, नेपालको संविधानमा देशको आधिकारिक नक्सा समावेश भइसकेको छ र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट छ। उक्त भूभागमा कुनै पनि किसिमको गतिविधि नगर्न भारतलाई पटक पटक आग्रह गरेको स्मरण गराउँदै परराष्ट्र प्रवक्ताको जवाफमा भनिएको छ, नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको बेहोरा पनि विदितै छ। उक्त क्षेत्र नेपाली भूभाग भएको विषयमा मित्र राष्ट्र चीनलाई समेत औपचारिक रूपमा जानकारी गराइसकिएको बेहोरा पनि अवगत नै छ। परराष्ट्र प्रवक्ताको जवाफमा नेपाल र भारत बीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सधैँ तयार रहेको प्रतिबद्धता पनि दोहोर्याइएको छ। भारत र चीनबीच बुधबार भएको यो सहमति नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतासँग जोडिएको छ, जसले सीमा विवादलाई पुनः बहसमा ल्याएको छ। नेपालले आफ्नो भूभागमा छिमेकी मुलुकहरूले आफूलाई नसोधी कुनै पनि सहमति गर्न नहुने अडान राख्दै आएको छ। परराष्ट्र मन्त्रालयले नेपालको धारणा सार्वजनिक गरिसकेपछि भारतले चीनसँग भएको लिपुलेक सम्झौताबारेको टिप्पणीमा आफ्नो आधिकारिक प्रतिक्रिया सार्वजनिक गरेको छ। भारतीय परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारत चीन बीचको लिपुलेक हुँदै हुने व्यापार दशकौंदेखि चलिआएको बताउँदै नेपालको दाबीलाई खारेज गरेका छन्। नेपालले यसबारे दिएको टिप्पणीलाई लिएर प्रवक्ता जयसवालले सीमा सम्बन्धी नेपालका दाबी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको उल्लेख गरेका छन्। भारतले सीमा सम्बन्धी बाँकी रहेका विवाद समाधानका लागि नेपालसँग संवाद र कूटनीतिक बाटो मार्फत निर्माणात्मक छलफल गर्न तयार रहेको समेत स्पष्ट पारेको छ। भारत र चीनले फेरि एकपटक नेपाली भूमि लिपुलेकमाथि कूटनीतिक हस्तक्षेप गर्दै आपसमा विवादास्पद सहमति गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा भएको यो सहमति नेपाली सार्वभौम सत्तामाथि पुनः प्रश्न उठाउने खालको छ। चीन र भारतबीच भएको 12 बुँदे सहमतिको 9 नम्बरमा लिपुलेक पास सहितका 3 नाकाहरू मार्फत सिमाना पार व्यापार पुनः सुरु गर्ने उल्लेख गरिएको छ, जसले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, अस्मिता, इतिहास र कूटनीतिक मर्यादालाई उपेक्षा गरेको छ। एक रिपोर्ट।
छिमेकी मुलुक चीन र भारतले फेरि एकपटक नेपाललाई बाइपास गर्दै नेपाली भूभाग लिपुलेक हुँदै सीमा व्यापार पुनः सुरु गर्ने सहमति गरेका छन्।
भारत र चीनले नेपाली भूमि लिपुलेकमाथि कूटनीतिक हस्तक्षेप गर्दै आपसमा विवादास्पद सहमति गरे। चिनिया विदेश मन्त्री वाङ यी र भारतीय समकक्षी एस जयशंकर बीच नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीको नवौं बुँदामा लिपुलेक पास, सिपकीला र नाथुला हुँदै पुनः सीमा व्यापार खोल्ने सहमति उल्लेख गरिएको छ। लिपुलेक लिम्पियाधुराबाट झण्डै 56 किलोमिटर नेपाली भूमिभित्र पर्ने नेपालको ऐतिहासिक, भौगोलिक र कानूनी हिसाबले अविभाज्य भूभाग हो। यति स्पष्ट तथ्य हुँदाहुँदै पनि चीन र भारतले आपसमा सन्धि गरेर व्यापारिक मार्ग खोल्ने कुरा गर्नु नेपालको सार्वभौमिकतामाथि घोर अपमान हो। यो कुनै नौलो घाउ होइन। सन् 1962मा पनि चीनसँगको सीमा युद्धमा लज्जास्पद हार बेहोरेपछि भारतले 1965मा लिम्पियाधुरा क्षेत्र हुँदै लिपुलेकसम्मको नेपाली भूमि कब्जा गर्दै आफ्नो सैनिक क्याम्प स्थापना गर्यो। नेपालले पटक पटक ती क्याम्प हटाउन अनुरोध गरे पनि भारतले कुनै सुनवाई नै गरेन। उल्टै पछिल्ला नक्साहरूमा कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो बताउँदै विश्व समक्ष भ्रम फैलाउँदै आयो। त्यसैगरी चीनले सन् 2015मै भारतसँग व्यापारिक सम्झौता गर्दा पनि नेपाली सार्वभौमिकतालाई बेवास्ता गरेको थियो। आज पनि उही गल्ती दोहोरिएको छ। फरक यति हो, यसपटक ओली सरकार दोहोरो अप्ठ्यारोमा परेको छ। विक्रम सम्वत 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपालले ऐतिहासिक दस्तावेज पुराना नक्सा र सुगौली सन्धिलाई प्रमाण मान्दै नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो, जसमा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई प्रष्टसँग नेपालमा समावेश गरिएको छ। चुच्चे आकारका कारण चुच्चे नक्सा भनेर चर्चित नक्सालाई ओली सरकारले देशभित्र निकै प्रचार गर्यो, तर यो कागज सिंहदरबारमै थुनिएको छ। अन्तर्राष्ट्रिय समुदायलाई आजसम्म पनि उक्त नक्सा आधिकारिक रूपमा नपठाइनु सरकारको कूटनीतिक कमजोरी मानिएको छ। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको निम्तोमा नयाँ दिल्ली आएका वाङ यीले काठमाडौँलाई पन्छाएर सिधै भारतसँग सहमति गर्नु चीनको रणनीतिक धूर्तता हो। नेपाली भूमिमाथिको अतिक्रमणमा भारतसँग हातेमालो गर्दै चीनले कूटनीतिक पाखण्ड देखाएको छ। भ्रमणको पूर्व सन्ध्यामा ओलीको परीक्षा। प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 14 देखि 18मा चीन भ्रमणमा जान लागेका छन्, जहाँ उनी एससीओ सम्मेलनमा भारतीय र चिनिया समकक्षीसँग सम्भावित भेटघाट गर्नेछन्। तर लिपुलेक सम्झौताले उनको भ्रमणको उद्देश्य र हैसियतमाथि चुनौती थपिदिएको छ। लिपुलेक अब केवल एक भूगोलको विषय होइन, यो नेपालको स्वाभिमान, कूटनीति र नेतृत्वको परीक्षा बनेको छ। चीन र भारतले जसरी नेपाललाई सानो, मौन र कमजोर ठानेर निर्णय गर्दैछन्, त्यो सिंगो राष्ट्रिय अस्तित्वमाथि प्रश्न हो। यो प्रश्नको जवाफ केवल नक्सा छापेर होइन, विश्वमा कूटनीतिक ढंगमा आफूलाई उभ्याएर मात्र नेपालले दिन सक्नेछ।
नखु कारागारमा रहेका रासपा सभापति रवि लामिछानेले आफू र आफ्नो पार्टीप्रति सत्तारूढ दलहरूले गरेको प्रतिशोधका कारण आफैलाई फाइदा पुगेको निष्कर्ष सुनाएका छन्। बुधबार आफूलाई भेट्न कारागार पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले आफ्नो उक्त निष्कर्ष सुनाएका हुन्। प्रचण्डका अनुसार दुई दलले रासपालाई गरेको व्यवहारका कारण आगामी चुनावमा बल पुग्ने गरी फाइदा भएको विषयबारे लामिछाने जानकार छन्। उनले आफू प्रधानमन्त्री हुँदा दुई पटकसम्म क्याबिनेटको गृहमन्त्री लामिछाने नै भएको र अभिभावकको हिसाबले पनि भेट्न पुगेको सञ्चारकर्मीसँग बताए। प्रचण्डसँग रविले अदालतले मागेको बिगो बुझाउँदा पनि किन नदिएको भन्दै गुनासो पोखेका थिए। संवैधानिक परिषदमा अल्पमतमा परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले रणनीति अपनाएका छन्। सांसदहरूलाई दबावमा राखेर खाली कागजमा हस्ताक्षर गर्न लगाएका ओलीलाई काङ्ग्रेसभित्रको शेखर कोइराला पक्षले भने काउन्टर दिएको छ। एक रिपोर्ट।
संवैधानिक परिषदमा अल्पमतमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ चाल रचेको भन्दै आलोचना सुरु भएको छ। परिषदमा रहने 6 जना मध्ये उनी र सभामुख देवराज घिमिरे बाहेक अन्य सदस्यहरू फरक छन्। संवैधानिक परिषदमा प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, उपसभामुख इन्दिरा राणा मगर, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत छन्। यसरी हेर्दा कंग्रेस र एमाले संवैधानिक परिषदमा अल्पमतमा देखिन्छ। यही विषयलाई लिएर एमाले कंग्रेसले आफ्ना पक्षका सांसदहरूसँग खाली कागजमा हस्ताक्षर संकलन गरिरहेका छन्। तिनै सांसदहरूलाई किन हस्ताक्षर गरिरहेको छु थाहा छैन। एमालेका केही सांसदहरूले त हस्ताक्षर गरेको तर कुन प्रयोजनका लागि हो थाहा नभएको जवाफ दिएका छन्। यसैबीच उपसभामुख राणाले 6 जना व्यक्तिलाई अमेरिका पठाउन संसद सचिवालयको लेटर प्याड प्रयोग गरेको विषयलाई लिएर सत्ता पक्षले उनीमाथि महाभियोग लगाउने पनि तयारी गरिरहेको बुझिएको छ।
गलत काम गर्न, खराब काम गर्न, खराब व्यक्तिको काम गर्न, सिङ्गो देश त माफियालाई बुझाएको छन्, माफिया अनुकूलको सरकार सञ्चालन गर्न उहाँहरूलाई के चाहियो? संवैधानिक परिषदमा राजनीति नियुक्ति लगायतका चाहिँ गलत काम गर्नु निम्ति चाहिँ के चाहियो? बहुमत चाहियो। संवैधानिक परिषदमा बहुमत छैन। ओलीजी पछि सरकारमा आउने बित्तिकै उहाँले माननीय उपसभामुखलाई हटाउनुको निम्ति पहल प्रयत्न त्यो बेला नै गर्नुभएको थियो। महाभियोग लाउने भोट पार्नु थियो। हामीले जबरजस्त चाहिँ प्रतिपक्षी दलको तर्फबाट सदस्य अध्यक्ष प्रचण्ड आफैले नेतृत्व गर्नु पहल गर्नुभयो। अन्तर्राष्ट्रिय जगतमा आम जनतामा मिडियामा सबैको चाहिँ विरोधको कारणले उहाँहरू पछि हट्नुभयो। अझ नेपाली कङ्ग्रेसभित्रैकै मान्य शेखर कोइरालाजीहरूले पनि त्यो अब सम्भव छैन, साथ दिन सक्दैन त्यति बेला पनि।
नेपालको संविधानको धारा 91 को उपधारा 6 को खण्ड गमा सभामुख वा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव 2/3 बहुमतले पारित भएमा पदमुक्त हुने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 मत कांग्रेस र एमालेका सांसदबाट मात्रै पुग्दैन। हाल प्रतिनिधि सभामा 274 सांसद छन्। रूपन्देही 3 का सांसद दीपक बोहराको मृत्यु भएकाले त्यहाँ उपनिर्वाचन हुँदैछ। 274 को 2/3 पुग्न 183 सांसदको समर्थन आवश्यक पर्छ। हाल कंग्रेसमा 88 र एमालेका 79 गरी प्रमुख दुई दलसँग 167 सांसद छन्। यस्तै सत्ता गठबन्धनमा रहेका अशोक राई नेतृत्वको जसपासँग 7 र लोसपासँग 4 सांसद भएकाले ती सबै जोड्दा 178 हुन्छ। तर एमालेका टोपबहादुर रायमाझी र कंग्रेसका मोहन बस्नेत निलम्बित भएकाले मत दिन पाउँदैनन्। यस्तै एमालेबाट निर्वाचित सभामुखले पनि मत दिन पाउँदैनन्। यस्तो अवस्थामा 8 सांसद अपुग हुन्छ। तर अहिलेसम्म नेपाली कंग्रेसका संस्थापन इतर पक्षका नेता शेखर कोइराला पक्षले हस्ताक्षर नगर्ने बताइरहेको छ। उता 6 सांसद रहेको सीके राउत नेतृत्वको जनमत पार्टीले गठबन्धनलाई साथ दिन्छ कि दिँदैन भन्ने यकिन छैन। त्यस्तै 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टी सरकारमै सामेल रहे पनि उक्त दलभित्र विवाद मच्चिरहेको छ। यदि 2/3 जुटाउन सकेन भने उपसभामुखलाई नैतिक दबावमा राख्ने बाहेक उक्त प्रस्तावको खासै उपादेयता देखिँदैन।
सर्वोच्च अदालतले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि गौर हत्याकाण्डबारे छानबिन गर्न परमादेश दिएपछि संघीय लोकतान्त्रिक मोर्चा छलफलमा जुटेको छ। बुधबार साँझ मोर्चाले बैठक आह्वान गरेको थियो। त्यसै अनुरूप हाल मोर्चाका नेताहरूले छलफल थालेका हुन्। बैठकमा गौर हत्याकाण्डसहित रूपन्देही 3 को उपनिर्वाचनको तयारी र अन्य समसामयिक विषयमा छलफल भएको बताइएको छ। गौर हत्याकाण्डको छानबिन गर्नको लागि अदालतले अनुमति दिएपछि मधेस केन्द्रित दलहरूमा तरङ्ग ल्याएको छ। मोर्चामा आबद्ध जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव घटनाको मुख्य योजनाकारको रूपमा मानिन्छन्। यस्तै मोर्चाले रूपन्देहीको उपनिर्वाचनमा नाउपाको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको थियो। आन्तरिक विवादमा फसेपछि नाउपाले उपनिर्वाचनमा भाग लिन नै अयोग्य भएपछि संरक्षक रेशम चौधरीले उठाएका स्वतन्त्र उम्मेद्वारलाई सघाउने निर्णय गरेको छ। देशभर डेंगी संक्रमितको संख्या 3000 नागेको छ। गत पुस मध्यदेखि हालसम्म 3130 जनामा डेंगू संक्रमण र 2 जनाको मृत्यु भएको छ। डेंगी 74 जिल्लामा फैलिएको छ भने गत एक हप्ता मात्र 198 नयाँ संक्रमित थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीको पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशमा 303, कोशीमा 47, गण्डकीमा 29, सुदूरपश्चिममा 24, लुम्बिनीमा 22, मधेसमा 18 र कर्णालीमा 6 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। नेपालमा पहिलोपटक सन् 2004मा डेंगूका बिरामी देखिएका थिए। सन् 2004 पछि हरेक वर्ष डेंगीको संक्रमण देखिँदै आएको छ। 2 दशक अघिसम्म काठमाडौँ उपत्यकामा बिरलै मात्र लामखुट्टे लाग्थ्यो। पहाडी र हिमाली जिल्लामा किराहरूबाट सर्ने कीटजन्य रोग सायदै फैलिने गरेको थियो। तर केही वर्ष यता तराईका भूभागमा मात्रै हुने भनिएका रोगहरू पहाड हुँदै हिमाली क्षेत्रसम्मै पुगिसकेका छन्। जनस्वास्थ्यविदका अनुसार डेंगीको प्रकोप फैलिनुमा बढ्दो तापक्रम, जनघनत्व, अव्यवस्थित शहरीकरण, जलवायु परिवर्तन, लामो बर्खा, कीटाणुमा कम तापक्रममा बाँच्न सक्ने क्षमताको विकास लगायत कारण हुन्। सामान्यतया 15 देखि 35 डिग्रीको तापक्रममा लामखुट्टेको वृद्धि विकास हुन्छ। डेंगी भाइरस फैलाउने लामखुट्टेका लागि भने 10 देखि 40 डिग्रीसम्मको तापक्रम अनुकूल मानिन्छ। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। कार्तिक 17 गते हुने रूपन्देही 3 को प्रतिनिधि सभा उपनिर्वाचनलाई राजनीतिक दलहरूले मिनी जनमत संग्रहका रूपमा लिन थालेका छन्। आगामी 2084 सालको आम निर्वाचनमा जनलहर कता बढिन्छ भन्ने संकेत यस उपनिर्वाचनले दिने दावी दलहरूको छ।
यसकारण यो निर्वाचन काङ्ग्रेस, एमाले, रासोपा लगायतका दलहरूको लागि प्रतिष्ठाको विषय बनेको छ। एक रिपोर्ट।
राप्रपाका सांसद दीपक बोहराको निधनपछि रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। त्यहाँ 1,39,764 मतदाता रहेका छन्, जसका लागि 26वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्। यद्यपि नागरिक उन्मुक्ति पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएको छैन। अब हुने उपनिर्वाचनको तयारीलाई दलहरूले तीव्रता दिएका छन्। ठूला दलहरूभन्दा पनि साना दल तथा स्वतन्त्रहरू उपनिर्वाचनमा केन्द्रित देखिन्छन्। मिनी जनमत संग्रहका रूपमा हेरिएको यो निर्वाचन सबै दलहरूको प्रतिष्ठाको विषय बनेको छ। ठूला दलहरूलाई पन्छाउने दाउमा साना दलहरू देखिन्छन्। काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी दलका रूपमा स्थापित रहेको उक्त क्षेत्रको विगतको चुनावी इतिहासले देखाउँछ। तर 2079 को निर्वाचनमा गठबन्धन र व्यक्तिगत प्रभावका कारण राप्रपा पनि निर्णायक शक्ति बनेको थियो। यति बेला भने राजनीतिक समीकरण फेरिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले अझै आधिकारिक उम्मेद्वार घोषणा गरेका छैनन्। काङ्ग्रेसमा 34 वर्षदेखि सोही क्षेत्रमा विरासत खडा गरेका पूर्व मन्त्री बालकृष्ण खाँडलाई नै अघि सार्ने चर्चा छ। तर प्रमोद यादव, रामचन्द्र ढकाल र सुशील गुरुङ आकांक्षीका रूपमा देखिएका छन्। एमालेतर्फ राष्ट्रिय सभाका पूर्व सांसद खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने तयारी छ। गत मङ्सिर 16मा भएको रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष पदको उपनिर्वाचनमा गठबन्धन गरेका एमाले काङ्ग्रेसले अब हुने चुनावी तालमेलका बारेमा भने मुख खोलेका छैनन्। यद्यपि अन्य साना दलहरूको माहौल हेरेर ठूला दलहरूले पनि चुनावी तालमेल गर्न सक्ने जानकारहरू बताउँछन्। यता नेकपा माओवादी केन्द्र पर्ख र हेरको नीतिमा देखिन्छ। साझा उम्मेद्वार बनाउने कि एक्लै लड्ने भन्ने बारे औपचारिक धारणा सार्वजनिक गरिसकेको छैन। वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने यस निर्वाचनलाई प्रत्यक्ष जनमत संग्रहका रूपमा लिएको छ। पार्टीले आन्तरिक रूपमा 9 जना आकांक्षीलाई उम्मेद्वारका लागि खुला प्रतिस्पर्धामा उतारेको छ। सुलभ खरेलदेखि लिएर पार्थिवेन्द्र उपाध्याय, लेखजङ थापा, रचना छेत्री लगायत आकांक्षी छन्। रासोपाले प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छान्ने बताउँदै आएको छ। राप्रपाले भने दिवंगत सांसद बोहराकै छोराहरू गौरव र प्रज्वल बोहरा सहित 6 जनाको नाम सिफारिस गरेको छ। यसपटक पनि सहानुभूतिका मत सङ्कलन गर्ने रणनीति बनाउन थालेको छ राप्रपा। यस्तै उपनिर्वाचनका लागि निर्वाचन आयोगले निकालेको दल दर्ताको सूचीमा नागरिक उन्मुक्ति पार्टी नहटाएपछि मधेस केन्द्रित दलहरूको संघीय लोकतान्त्रिक मोर्चा समस्यामा परेको छ। मधेसबाट उदाएको जनमत पार्टीले मोर्चालाई साथ नदिने घोषणा गरेको छ। यस्तै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि आफ्ना उम्मेद्वार उठाउने चर्चा चलिरहेको छ। यो उपनिर्वाचनलाई नेपालकै प्रतिनिधिमूलक जनमतका रूपमा दलहरूले हेरिरहेका छन्। काङ्ग्रेस र एमाले बीचको पारम्परिक प्रतिस्पर्धालाई चुनौती दिँदै उदाउँदै गएको राष्ट्रिय स्वतन्त्र पार्टी यस निर्वाचनको मुख्य आकर्षण बन्न पुगेको छ। यही उपनिर्वाचनको परिणामले 2084 को आम निर्वाचनमा जनलहर कता मोडिन्छ भन्ने मार्गनिर्देशन गर्नेछ।
रक्षा मन्त्री मानवीर राईले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको काम लक्षित समयावधिमा सक्न सम्बन्धित सबैलाई निर्देशन दिएका छन्। रक्षा मन्त्रालयको गत आर्थिक वर्षको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकमा बोल्दै मन्त्री राईले उक्त आयोजनालाई समयमै सम्पन्न गर्न सम्बन्धित सबैलाई निर्देशन दिएका हुन्। उनले आर्थिक वर्ष 2081-82 मा द्रुतमार्गको प्रगति अघिल्लो वर्षको लक्ष्यको तुलनामा 67% वृद्धि भएको उल्लेख गरे। उनका अनुसार गत आर्थिक वर्षको अन्त्यसम्ममा आयोजनाको समष्टिगत प्रगति 42.13% रहेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणका लागि 2083 साल चैत मसान्तसम्मको समयावधि तोकिएको छ। मन्त्री राईले रक्षा मन्त्रालय मार्फत नेपाली सेनाले गरिरहेका निर्माण कार्यको प्रगति सन्तोषजनक रहेको समेत दावी गरे।
83 चैत्र मसान्तसम्ममा सम्पन्न गर्न चालु आर्थिक वर्षमा थप मेहनत गर्नुपर्नेछ। यसप्रति सम्बन्धित आयोजना प्रमुख, कार्यक्रम सञ्चालन गर्ने निकायका प्रमुखहरू तथा अन्य समन्वयकारी निकायहरूको विशेष ध्यानाकर्षण गर्न चाहन्छु।
उनले कतिपय निर्माण आयोजनाहरूमा विनियोजित बजेटको सीमितताले नेपाली सेनालाई आयोजना सम्पन्न गर्न लामो समय लाग्ने देखिएको बताए। सेनाद्वारा सञ्चालित अन्य विकास निर्माणका कार्यहरूमा लक्ष्यअनुसार प्रगति देखिएको समेत उनको भनाइ छ। नेपाल आयल निगमले इन्धन आपूर्ति प्रणालीलाई थप सुदृढ र व्यवस्थित बनाउन लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा नयाँ अत्याधुनिक इन्धन भण्डारण डिपो निर्माण सुरु गरेको छ। इन्धन भण्डारण क्षमता अभिवृद्धि गर्ने उद्देश्यले निगमले जिल्लाको रोहिणी र उमसतिया गाउँपालिकाको 25 बिघा क्षेत्रफलमा नयाँ अत्याधुनिक डिपो निर्माण गर्न लागेको हो। लुम्बिनी प्रदेशमा बढ्दो इन्धन मागलाई ध्यानमा राख्दै आपूर्ति सन्तुलन कायम गर्न तथा आकस्मिक तथा आपतकालीन परिस्थितिमा सुरक्षित भण्डारण र आपूर्ति सुनिश्चित गर्न इन्धन डिपो निर्माण गर्न लागि आयोजना प्रमुख एवं इन्जिनियर प्रदीप कुमार यादवले बताए। उनका अनुसार हाल सञ्चालनमा रहेको भैरवा स्थित डिपोको तुलनामा नयाँ डिपोको भण्डारण क्षमता दोब्बर हुनेछ। उक्त इन्धन डिपो निर्माण सम्पन्न भइसकेपछि लुम्बिनी प्रदेशमा एक महिनाको लागि आवश्यक पर्ने इन्धन भण्डारण गर्न सकिने उनको भनाइ छ। परियोजनाको प्रारम्भिक लागत करिब 79 करोड 42 लाख रुपियाँ अनुमान गरिएको छ। डिपोसँगै कर्मचारी आवास गृह, महिला तथा पुरुषको लागि छुट्टा छुट्टै प्रशासनिक भवन, कन्ट्रोल भवन, प्रयोगशाला भवन, स्टोर तथा गोदाम भवन, पहुँच मार्ग र सुरक्षा पर्खाल, अग्नि नियन्त्रण फायर फाइटिङ प्रणाली, विद्युत प्रणाली तथा सीसीटीभी निगरानी कक्षहरू निर्माण गरिने उनले बताए।
पालिकाको अध्यक्षज्यूहरूसँग कोर्डिनेसन र मोटामोटी जिल्ला प्रशासन कोर्डिनेसन र मन्त्रालयसँग कोर्डिनेसन लगभग मोटामोटी सहमति भइसकेको छ र त्यो जग्गा 20 बिघा जग्गा हामीले बाउन्ड्री गरिसकेका छौँ र 20 बिघा जग्गाको चारैतिर तपाईँको हाम्रो अहिले सुरक्षा गार्ड हामीले गार्ड राखिसकेका छौँ, अफिस राखिसकेका छौँ। यहाँ कति साथीहरूले के भन्दै होला, निगमले 5.5 बिघा जग्गा प्राप्त गरेकै छैन, डिपिआर बनाइसक्यो।
उनले उक्त इन्धन ट्याङ्की आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको जानकारी दिए। डिपो निर्माणले लुम्बिनी प्रदेशमा इन्धन आपूर्तिको दीर्घकालीन सुरक्षा सुनिश्चित गर्ने आयोजना प्रमुख यादवको विश्वास छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्तले संघीय निजामती विधेयकले प्रदेश तथा स्थानीय तहका कर्मचारीहरूको व्यवस्थापनमा समस्या उत्पन्न नगर्ने स्पष्ट पारेका छन्। बुधबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै सचिव पन्तले यस्तो बताएका हुन्। उनले कर्मचारी व्यवस्थापनका लागि प्रदेश तथा स्थानीय तहहरूले ऐन बनाएर कार्यान्वयन समेत गरिसकेको उल्लेख गर्दै यसले कर्मचारी समायोजन प्रभावित नहुने जिकिर गरे। यसअघि छलफलमा सहभागी सांसदहरूले यस विधेयकले प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारीको सरुवा बढुवा तथा व्यवस्थापनमा मौन रहेको भन्दै प्रश्न उठाएका थिए। सचिव पन्तले कर्मचारी समायोजन हुँदा आफ्नो घर पाएक पर्ने स्थानमा सरुवा गर्ने प्रावधान समेत विधेयकमा समेटिएको बताए।
समायोजन हुँदाखेरि रोजेर आफ्नो घर पाएक मिलाएर जान पाएनन्, अब सधैँभरि त्यतै बसिरहनु पर्ने भयो, अप्ठ्यारो पर्ने भयो कि इच्छाअनुसार हुन पाएन भन्ने विषय हो। त्यसलाई हाम्रो यो पछाडिका कोही दफाहरूमा सम्बोधन गर्ने प्रयास गरेका छौँ। त्यो त्यतिखेर छलफल गर्दाखेरि त्यो विषय क्लियर हुन्छ।
प्रतिनिधि सभाबाट पारित भइसकेको उक्त विधेयक राष्ट्रिय सभाले थप छलफल आवश्यक रहेको भन्दै विधान व्यवस्थापन समितिमा पठाएको हो। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकोले नेपालमा मनसुन कमजोर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी प्रदेशको पहाडी भूभाग, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। बागमती प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मध्यम वर्षा तथा कोशी, मधेस, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा र तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। यसपछि समाचारका बाँकी प्रसङ्ग अघि फेरि छोटो विश्राम। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 139 रुपियाँ 1 पैसा र बिक्री दर 139 रुपियाँ 61 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 161 रुपियाँ 88 पैसा र बिक्री दर 162 रुपियाँ 58 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 187 रुपियाँ 48 पैसा र बिक्री दर 188 रुपियाँ 29 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 172 रुपियाँ 11 पैसा र बिक्री दर 172 रुपियाँ 85 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपियाँ 45 पैसा र बिक्री दर 89 रुपियाँ 83 पैसा। क्यानेडियन डलर एकको खरिद दर 100 रुपियाँ 18 पैसा र बिक्री दर 100 रुपियाँ 62 पैसा निर्धारण गरिएको छ। त्यस्तै युरोपियन युरो एकको खरिद दर 161 रुपियाँ 88 पैसा र बिक्री दर 162 रुपियाँ 58 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 187 रुपियाँ 48 पैसा र बिक्री दर 188 रुपियाँ 29 पैसा कायम भएको छ। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य ब्याङ्कले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय ब्याङ्कको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अब विदेशका समाचार। इजरायली सेनाले गाजा सहर कब्जा गर्न र यसलाई पूर्ण नियन्त्रण लिन स्थल आक्रमण अघि लगभग 60,000 रिजर्भ सिपाहीलाई ड्युटीमा बोलाएको बताएको छ। अधिकारीहरूका अनुसार त्यसको तयारी स्वरूप सैनिकहरू पहिले नै जैतुन र जवालिया क्षेत्रमा तैनात रहेका छन्। यो योजना इजरायलको रक्षा मन्त्रीले अनुमोदन गरेका हुन्। अब यसलाई यसै हप्ता सुरक्षा मन्त्री परिषदमा राखिनेछ। गाजा सहरमा बसोबास गर्ने लाखौं प्यालेस्टाइनीलाई त्यहाँबाट हट्न र दक्षिणी गाजामा बनाइएका आश्रय स्थलमा जान आदेश दिइने अनुमान गरिएको छ। यसैबीच इजरायलका धेरै सहयोगीहरूले उक्त योजनाको आलोचना गरेका छन्। संयुक्त राष्ट्रसङ्घ र गैर सरकारी संस्थाले अर्को आक्रमणले ठूलो मात्रामा विस्थापन निम्त्याउने चेतावनी दिएका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। जाँदा जाँदै शीर्ष समाचार पुनः एकपटक। लिपुलेक आफ्नो अभिन्न अङ्ग रहेको नेपालको प्रश्नोक्ति, सीमा सम्बन्धीका दावी ऐतिहासिक र तथ्य र प्रमाणमा आधारित नरहेको भारतको प्रत्युत्तर। उपसभामुख राणालाई हटाउन ओलीको नयाँ रणनीति, आफ्ना सांसदहरूलाई हस्ताक्षर गर्न दबावमा राखे पनि शेखरको काउन्टर। रूपन्देही 3 को उपनिर्वाचनका लागि सक्रियता बढाउँदै साना दल, चुनावी तालमेलबारे एमाले काङ्ग्रेस मौन, संघीय लोकतान्त्रिक मोर्चा सङ्कटमा। गाजा सहर कब्जा गर्न इजरायलले बोलायो 60,000 रिजर्भ सैनिक, तयारी स्वरूप सैनिकहरू पहिले नै जैतुन र जवालिया क्षेत्रमा तैनात। र काभा महिला नेसन्स लिग भलिबल काठमाडौँको टुँडिखेलमा हुने लिगमा सेन्ट्रल एसियाका 8 देशको सहभागिता रहने। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।